नमस्कार, म लोकगायक बिमल डाँगी र आज हामी छौँ ओम मेगा स्टुडियो न्युयोर्कमा र आज यो नयाँ एउटा गीतको रेकर्डिङ हुँदै गरेको अवस्थामा ओएस नेपाल मार्फत सम्पूर्ण दर्शकहरूलाई जानकारी गराइहालौँ भनेर यहाँ उपस्थित भएका छौँ। यो गीत चाहिँ गीतकार विकास विष्टजी हुनुहुन्छ। उहाँ चाहिँ गीतकार, गायक, सङ्गीतकार, मैले नजिकबाट चिन्ने अब साहित्यकार, सम्पूर्ण विधामा पोख्त हुनुहुन्छ विकास सरको यो शब्द। अनि मैले यसमा सङ्गीत भरेको छु। अनि नेपालमा चर्चित गायिका मुना थापाले यसमा आवाज दिँदै हुनुहुन्छ भने यसको पुरुष आवाज चाहिँ युवा गायक भाइ एकदम मिठो स्वरका धनी रमेश भाइ हुनुहुन्छ। उहाँकै प्रस्तुतिमा यो छिटै तपाईँहरूको माझ आउने गीत हो। र यता हाम्रो वरिष्ठ, उहाँ पनि बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँलाई के भन्ने, सङ्गीतकार भन्ने, गायक भन्ने कि रेकर्डिस्ट भन्ने कि होइन, भिडियो निर्देशक भन्ने कि, सबै अब ओम दाई हुनुहुन्छ। र छोटो यो गीत सुनाइहालौँ, ओम दाईलाई म अनुरोध गर्छु।
ओके।
र यता रमेश भाइले पनि हल्का गाएर सुनाउँदै हुनुहुन्छ अहिले।
सधैँभरि अभावै अभाव, दिन रात भैरन्छ तनाव, जान्छु बिदेश, हो बरै जान्छु बिदेश, स्वदेशमा काम पनि पाइएन खाए हरेश। अभावै अभाव, दिन रात भैरन्छ तनाव, जान्छु बिदेश, हो बरै जान्छु बिदेश, स्वदेशमा काम पनि पाइएन खाए हरेश। हो बरै जान्छु बिदेश, स्वदेशमा काम पनि पाइएन खाए हरेश।
यो गीतको झलक, भाइको यो म्युजिक सहितको झलक सुनाइयो। भाइलाई चाहिँ छोटो यो खुल्ला आवाजमा सुनाउनुको लागि म अनुरोध गर्छु दर्शकहरूलाई, यो गीत सुनाइदिनु होला र केही बोलिदिनु होला, छोटो छोटकरीमा छोटो गाइदिनुहोस्।
सधैँ एउटा गीत गाउँछु। मलाई विकास विष्टजीले चाहिँ एउटा लेख्नु भएको गीत अनि शब्द उहाँको छ र लय चाहिँ हाम्रो आदरणीय दाजु बिमल डाँगीजीको छ। अनि यस न्युयोर्कमा आएर हाम्रो ओम सरको चाहिँ स्टुडियोमा आएर गाउन पाउँदा धेरै खुसी लागेको छ। र म सानो टुक्का चाहिँ म रमेश थापाबाट चाहिँ एउटा गाउँछु, सुनिदिनु होला, आउँदैछ। सँधैभरि अभावै अभाव, दिन रात भैरन्छ तनाव, जान्छु बिदेश, हो बरै जान्छु बिदेश, स्वदेशमा काम पनि पाइएन खाए हरेश। सँधैभरि अभावै अभाव, के गरेर चलाउने व्यवहार, जान्छु बिदेश, हो बरै जान्छु बिदेश, स्वदेशमा काम पनि पाइएन खाए हरेश। हो बरै जान्छु बिदेश, स्वदेशमा काम पनि पाइएन खाए हरेश।
धन्यवाद भाइ, यो मिठो खुल्ला आवाजमा सम्पूर्ण ओएस नेपालका दर्शकहरूको माझमा प्रस्तुत गरिदिनु भयो र छिटै तपाईँको गीत आउँदैछ र हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद।
र यसका गीतकार विकास विष्टज्यूलाई यो गीत कस्तो नजाऊ विदेश भनेको छ र केटीले के भन्छ, छोटो छोटकरीमा के भनिदिनु होला।
अब यो खास गरी यो गीत चाहिँ यो माया प्रेमको गीत पनि हो, एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत पनि हो र तमाम लाखौँ नेपाली युवाहरू विदेशी रहेका छन्। त्यो विदेशी रहेका युवाहरूलाई विदेशिनु पर्छ र ऊ पनि विदेश गयो, अर्को पनि विदेश गयो, अर्को यसले चाहिँ नि श्रीमतीलाई यस्तो गर्यो, पुरा सुनले छायो, घर टिनले छायो, म चाहिँ विदेशै जानुपर्छ भन्छ केटाले। अनि केटीले के भन्छ भने, केटीले चाहिँ नि भन्छ, सबै परदेश गाउँ शून्य भइरहेछ, बाँझो बारी भिरपाखा रोइरहेछ, नजाऊ विदेश यही माटोमा देऊ पसिना नखाऊ हरेश भनेर केटीले भन्छ। यो केटा र केटी एउटाले विदेश जाने जोड गरिरहेछ लहलहीमा लागेर भने अर्कोले स्वदेशमा केही गर्न सकिन्छ, यहीँ गरेर हामीले चाहिँ नि यहीँको बाँझोबारी जोत्नुपर्छ, यहीँ उ गर्नुपर्छ, यहीँको माटोलाई सिन्चिएर हामीले चाहिँ नि विकासको मूल फुटाउनुपर्छ भन्ने सन्देशमूलक चाहिँ यो एउटा गीत लेख्न खोजिएको हो।
एउटा सन्देश
यसमा चाहिँ विमल सरको महत्त्वपूर्ण योगदान छ। उहाँले चाहिँ यो गीत गाउनको लागि भाइलाई उत्प्रेरणा दिनुभयो र यसमा मिठो एउटा म्युजिक चाहिँ नि बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण नेपाली भाषा साहित्य सङ्गीत र कला अभिनयलाई सधैँभरि प्रमोट गर्ने ओम मेगाका निर्देशक ओम कर्मचारीजीलाई पनि धेरै धन्यवाद। यसले गर्दाखेरि हामीले हाम्रो प्रतिभा फस्टाउने फैलाउने मौका पाइरहेका छौँ र नवगायक हाम्रो भाइ रमेश
धन्यवाद, धन्यवाद।
रमेश भाइलाई।
थापालाई यहाँको साङ्गीतिक भविष्यको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद है।
र यो नजाऊ विदेश गीतको सफलताको कामना सहित हाम्रो अब अन्तिम चरणमा, यो आजको छोटो लाइभको अन्तिम चरणमा ओम दाईले यो गीतको बारेमा केही भनिदिनु होला र हामी बिदा माग्छौँ।
नमस्ते, म ओम कर्मचारी। सबभन्दा पहिला त म स्वागत गर्छु हाम्रो रमेश भाइलाई फ्लोरिडादेखि सिधै फ्लाइटबाट चाहिँ न्युयोर्कमा आएर हामीलाई सम्झेर आउनुभयो।
कति घन्टाको यो यात्रा थियो?
2.5 घन्टाको यात्रा रहेछ, तर प्लेन अलिक डिले भएको कारणले गर्दा 4 बजी आउनुपर्ने मान्छेहरू 6 बजी आउनुभयो। हाम्रो न्युयोर्कको टाइम अनुसार आउनुभयो। एकछिन रेस्ट गर्दै गर्दाखेरि अलिकति टाइम लाग्यो होइन। सबभन्दा गीत सङ्गीतलाई माया गरेर त्यति टाढाबाट हामीलाई सम्झेर हाम्रो नेपाली कम्युनिटीको एउटा रेकर्डिङ स्टुडियो न्युयोर्क स्थित माया गरेर आउनुभयो र स्वर पनि साह्रै मिठो रहेछ, तपाईँले पनि सुनिहाल्नुभयो होइन। हाम्रो विकासीको शब्द रचना पनि तपाईँले थाहा पाइहाल्नुभयो। मैले धेरै बोलिराख्नुभन्दा उहाँले सबै बोलिसक्नु भयो होइन। त्यही हो, त्यस्तै हो, त्यसरी नै हो भने जस्तो मात्र हुन्छ मेरो तर्फबाट चाहिँ। सबै चिज तपाईँले सुन्नुभएको छ, तर राम्रो लागेको छ।
नै।
आशा राख्छु तपाईँले मन पराइदिनु हुनेछ र तपाईँहरूले गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई अझ अगाडि बढाउनलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ बिदा माग्छु। बाँकी विमलजीबाट।
हजुर, अब यही हो र आजको यो लाइभबाट हामी बिदा चाहन्छौँ। जाँदा जाँदै नजाऊ विदेश भन्दै, हो बरै नजाऊ विदेश, यही माटोमा पसिना नखाऊ हरेश। धन्यवाद, नमस्कार।
Okay, bye bye, see you again.